यो स्टार्टअप भनेर आज इन्डियामा झन्डै 10,000 20,000 को सङ्ख्यामा पुगेको छ। यो त अलि चाहिँ 76 सालमा सुरु गर्न खोजिएको थियो सरकारले, खै त सुरु भएको? त्यो त मै आएर सुरु गरेँ। गत वर्ष 25 करोड थियो, त्यसमा 165 जना छान्यौँ र 165 जनाको फाइल अहिले पनि सुरक्षित छ। त को राजनैतिक कार्यकर्ताले पायो, को व्यवसायीले पायो भन्ने तपाईँलाई सगौरव देखाउने हिम्मत राख्छु। ब्याङ्कको जागिर छोडेर, तपाईँलाई उदाहरण पनि दिन्छु, ब्याङ्कको जागिर छोडेर स्टार्टअप कर्जा लिएर व्यवसाय सुरु गरेका एउटा आशालाग्दा व्यवसायहरूलाई रोजेका छौँ हामीले। कुनै राजनैतिक कार्यकर्तालाई समर्थन गरे बापत दिएका भत्ता होइन। अहिले पनि हामीले 1 अर्बको बजेट छ। तपाईँलाई अहिले पनि म चुनौती दिन चाहन्छु सकारात्मक रूपबाट ती सबै आएका उद्यमीहरू अहिलेसम्म पनि अख्तियार कहीँ देख्नु परेको छैन, चिठी आउनु परेको छैन। त्यसलाई के भनेको छ भने निष्पक्षपूर्वक छान्नुहोस्। त्यो भने चाहिँ इनोभेटिभ नवीनतामा कुनै युवाले मसँग विवेक छ, क्षमता छ, राज्यले अहिलेसम्म सहुलियत दिएन, सहुलियत दियो भने म केही गर्छु भन्नेका लागि स्टार्टअप गर्दा। अहिलेको राज्यको सरकारका अनेक खालका जे प्रणालीभित्रको सुधारको पक्षलाई पनि सरकारले